श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी अथम अष्टम अध्यायम हरिहरि। श्री कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्ना प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातिर भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जे तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरका निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरा यज्ञ बिना शङ्करले नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी यस्तम अनेकम तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत विषमज्वर महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुला हावा चल्दा झैँ केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? हे जगदीश्वर, महादेवलाई यज्ञमा नटाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो अवस्था गति भयो भनी अनेकौं प्रकारले शोक गरे। वीरभद्रको प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी र मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरले के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्ये अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्त, हे भक्तवत्सल, मेरा मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनु हवस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको सुनेर गरेको वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरेर दक्ष प्रजापतिकै शिवजीसँग विरोध गरेको कारण अघि कुनै समयमा ब्रह्माजीको यज्ञमा दक्ष प्रजापतिसित पुग्दा सभामा बसेका सबैजना उठे, तर शिवजी उठ्नु भएन। दक्षले त्यहाँ शिवको अनेकौं निन्दा गरे तापनि दक्षले आफ्नो अपमान गरे भनेर शिव रिसाउनु भएन, केही नबोली त्यहाँबाट हिँड्नुभयो। हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्ष जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो, यसलाई पशुकै टाउको जोडिदिनुपर्छ र जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाई बचाइदिनु भयो।
दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी छाकमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो आफ्नो घरतिर जानुभयो। यता वीरभद्र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस गरी पारी नन्दी भिरङ्गी 64 योगिनी भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई धन्यवाद प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै यी दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेव प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखी हा सती, हा सती भन्दै कैलाश शून्य तुल्लाई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यो संसारमा बाँच्नु पनि व्यर्थ छ, व्यर्थै भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरो मुखुन्जाली बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरा वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छातीमा ठोकी वर्षाकालका आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विषबाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित हुन र दुर्गन्ध केही भएनन्, केवल निदाए झैँ जस्ती भएर रहिरहिन्। इति श्रीकृष्ण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया दक्षे यज्ञ विध्वंसो वर्णनो नामम अष्टम अध्यायम। हरि हरि। श्री स्वस्थानी परमेश्वरी की जय, कैलाशपति महादेव की जय, श्री पार्वती गौरी की जय, श्री स्वस्थानी परमेश्वरी की जय।